हामी यहाँ जो धरना दिनु पनि तयार छौँ, हामी तपाईँसँग बसेर आन्दोलन गर्न पनि तयार छौँ। त्यसैले साथीहरूलाई न्याय दिलाउनुमा नेपाल बार सदैव अगाडि बस्नेछ र मधेस फ्रेन्डली।
होइन, त्यसो भए आज एउटा कमिटमेन्ट आउनु पर्यो। केन्द्रीय बारबाट एउटा कमिटमेन्ट के आउनु पर्यो भन्दाखेरि जबसम्म यो लागू हुँदैन तबसम्म चाहिँ सम्पूर्ण सर्वोच्च अदालतदेखि लिएर देशभरिको अदालत यो कमिटमेन्ट आउनु पर्यो नि त।
त्यसैले हामीहरूले
यो कमिटमेन्ट आउनु पर्यो। यो कमिटमेन्ट नआइकन चाहिँ हामीले के गर्ने? देशभरिको अदालतसम्म बाँड्नु, सर्वोच्च अदालतसम्म बाँड्ने कमिटमेन्ट आउनु पर्यो।
हामी साथीहरूसँग साथमा छौँ। फेरि मिलेर जस्तो हामीले यो साथीहरूको सबै भावनालाई बुझेर कसरी समस्या समाधान गर्न सकिन्छ भनेर हामीले श्रद्धेय कमलनारायण दासजीको संयोजकत्वमा एउटा 10-11 जनाको टिम बनाएका छौँ। साथीहरूसँग बसेर छलफल गरेर हामीले गल्ती छन् भने पनि त्यसलाई सुधार गर्ने, कमी कमजोरी छन् भने पनि त्यसलाई फेरि अगाडि बढाउने, यदि राम्रो छ भने त्यसलाई स्वागत गर्ने, हामी खुला छौँ। हेर्नुहोस्, त्यसैले नेपाल बारले सबै कानुन व्यवसायीको हकहितको लागि लड्छ।
राम्रो छैन भने कुरो त छ नि।
जसरी साथीहरू आएर आफ्नो कन्सर्न जनाउनु भएको छ, हामी साथीहरू साथमा छौँ। हाम्रा गल्ती छन् भने पनि सुधार गर्छौँ, राम्रा छन् भने पनि त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, कमी छन् भने पनि यसो गर्नुहोस् भन्नुभएपछि हामी त्यसमा पछि बढ्ने छैनौँ। त्यसैले हामीले एउटा टिम बनाएका छौँ कमलनारायण दासजीको संयोजकत्वमा। हाम्रो सुधी तपाईँको रमन कर्णजी त्यसको सदस्य सचिव हुनुहुन्छ। मलाई लाग्छ हामी टाइम मिलाएर एक डेढ घन्टा पछाडि बस्छौँ, उहाँहरूलाई बोलाउँछौँ र साथीहरूसँग यसपालि वार्ता गरौँ भन्ने पनि म यहाँहरूसँग निवेदन गर्दै जुन दिनुभएको छ यस विषयमा साथीहरूका सबै कुराहरूको विचार गरेर हामीले यसलाई उचित किसिमको निकास दिनेछौँ। साथीहरूले जुन दिनुभएको छ राजीनामाको,
अध्यक्ष, एउटा सानो भनाइ छ मेरो, एउटा सानो भनाइ छ। हामी जो हो नि आज राजीनामा दिन आयौँ, हामीले वार्ता गरेर राजीनामा दिन आएनौँ। हाम्रो बारको जुन क्रियाकलाप हेऱ्यौँ नि, आज विज्ञप्ति जारी गर्ने, भोलि तिमीहरू आन्दोलनमा होमी जा भन्ने, अनि पर्सि गएर के गर्ने, सम्झौता गरिहाल्ने।
पार्किङको लागि
तब हामी आन्दोलित भयौँ। अब यो सम्झौता गर्ने कामै, यो सम्झौताको कामै छैन। तपाईँ यस्तो काम गरेर देखाउनुहोस् जो हामी आफै तपाईँसँग आइहाल्छौँ।
हामीलाई वार्ता चाहिँदै चाहिएन।
होइन, सुन्नु, होइन,
वार्ताको कुनै जरुरत छैन। हामी क्रियाशील हेर्न चाहन्छौँ, वार्ता होइन।
सर एक मिनट,
हामी वार्ता हेर्न चाहँदैनौँ क्या,
के भयो? होइन,
हामी वार्ता हेर्नै चाहँदैनौँ।
एक मिनट, तपाईँ कमल नारायणजी वा पहिला वार्ता हाम्रो होइन।
ललिपप खाएको छ नि देशमा, ललिपप वार्तासँग हाम्रो कुनै लेनदेन
वार्ता गर्न पाउनुहुन्न। अनिल सिन्हालाई अधिकार दियो।
मान्दैनौँ
तपाईँलाई यो कमिटी गठन गर्ने अधिकार कसले दियो? यो अधिकार कसले दियो?
साथीहरू यहाँ सुन्नुहोस्, प्लिज, पहिला कुरा त सुन्नुहोस्।
अध्यक्षज्यू, एक सेकेन्ड। सबभन्दा पहिले त बार तयार अध्यक्षको हैसियतले तपाईँ यो घोषणा गर्नुहोस् कि म कुनै पार्टीको होइन, किनभने अहिले
बारभित्र कुनै दलको टोपी लाएर हामी बस्दैनौँ। हामी न्युट्रल भएर सबैलाई, अन्यथा हामी कसैलाई
तपाईँको निर्णयमा सबै दलका प्रतिनिधिहरू सम्मिलित सिटौलाको छानबिन गर्नुभएको छ। कुन दल हो त्यो?
भने सबै कानुन
हेर्नुहोस् त विज्ञप्तिमा
फिर्ता किन बोलाइएन?
सबै दलका प्रतिनिधि राख्नु भएको छ।
प्लिज प्लिज,
नम्बर 2,
तपाईँ फिर्ता बोलाउनु।
पालो पालो
हाम्रो तर्फबाट पनि एक दुईजना बोल्न दिनुहोस् न।
अब दुई दल
कमिटीसँग वार्ता गर्ने नगर्ने।